एउटा अभियानमा छौँ। Prime time television Nepali radio network देशभरि यतिखेर reportersnepal.com मार्फत करोडौँ जनताले तपाईँहरूलाई हेरिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको सम्म रूपमा लम्की चुवा नगरपालिकाको समस्या के हो र लम्कीमा विकास किन हुन सकेन, लम्कीले किन प्रगति गर्न सकेन, लम्कीको उन्नति र प्रगतिमा हामी कहाँ चुक्यौँ, जनताका प्रतिनिधिले बोलेका कुरा बाचाहरू पुरा भयो कि भएन, आज हामी विशेष चर्चा गर्दैछौँ। र हाम्रो बिचमा तीनजना मेयरको उम्मेदवार आइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र मेयरका उम्मेदवार र निवर्तमान मेयर महादेव बजगाईजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छन् कार्यक्रममा।
धन्यवाद।
भन्नुहोस्, तपाईँसँग एजेन्डा के छ आज, तपाईँ किन फेरि उम्मेदवार?
जनताले मसँग विकास चाहिरहेको छ। नेकपा एमालेको म उम्मेदवार भइरहँदा, नेकपा एमालेको उम्मेदवार भएर म जब 74 सालमा गएको थिएँ, मैले त्यति बेला जनताको बिचमा बोलेका कुराहरू, जनताको बिचमा गरेका प्रतिबद्धताहरू, लिखित प्रतिबद्धताहरूको करिब 80% मैले
80% काम गर्नुभयो तपाईँले?
गरेको छु।
गरेको छु, त्यो आधार दिनुहोस्, के के गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, जनता जान्न चाहन्छन्।
मैले सडकको चौडा बनाएको छु, करिब 90 किलोमिटर सडक मैले पिच गरेको छु। अस्पतालहरू निर्माण गरिसकेको छु, 1500को अस्पताल सञ्चालन भइसकेको छ, 5000को अस्पताल निर्माणाधीन छ। तटबन्धनको तमाम समस्या थियो लम्की चुवामा, समस्याको रूपमा रहेको थियो र तत्कालीन समयमा मैले नेकपा एमालेको उम्मेदवार हुँदा मैले बोलेको पहिलो एजेन्डा थियो अव्यवस्थित बसोबासी, सुकुम्बासी, भूमिहीन, दलित समुदाय र मुक्त कमाया र वादी बस्तीको समस्या समाधान गर्नेछु भनेर भनेको थिएँ। त्यो कुरा करिब 75% काम सम्पन्न भएको छ।
होइन, भूमिहीन किसानहरूले जग्गा पाए, सुकुम्बासीहरूले?
मैले निस्सा वितरण गरिसकेको छु, नाप्ने कामहरू, नापेको कामहरू अगाडि बढिसकेको छ। दसैँ वडामा नापेको काम सुरु भएको छ। अब चुनावपछि लगत्तै नेकपा एमालेको सरकार, स्थानीय सरकार बन्नेछ। हामी 2 महिनाभित्र पूर्जा वितरण गर्ने हाम्रो तयारी छ।
अनि यहाँको छ नि सार्वजनिक शौचालय कहाँ गयो? लम्की चुवामा ठुलो समस्या छ, मैले देखिनँ नि सार्वजनिक शौचालय
सार्वजनिक शौचालय बजार क्षेत्रमा थिएन। मैले सुरुकै वर्षमा सार्वजनिक शौचालयको व्यवस्था गरिसकेको छु।
गरिसकेछ।
छ।
कतिवटा छ सार्वजनिक शौचालय?
सार्वजनिक शौचालय प्रत्येक नागरिकको घरमा हामीले शौचालय पुगाएका छौँ र सार्वजनिक ढङ्गले चौराहामा, चोकमा एउटा जग्गा भाडामै लगेर भए पनि हामीले चाहिँ सुरु गरेका छौँ।
अब हजुर, जस्तो महादेवजीको कुरा आयो, अब तपाईँहरू के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् है।
मेरो चाहिँ प्रमुख मुद्दा भनेको सुशासनको मुद्दा हो।
सुशासन,
हामीले लम्कीमा चाहिँ सडक बनेको हेऱ्यौँ, केही भवनहरू बनेका हेऱ्यौँ होइन, तर देशको विकासका निम्ति सबभन्दा ठुलो मुद्दा भनेको तपाईँको सुशासन हो।
कृष्णजीको मुद्दा भनेको सुशासन, यहाँ सुशासन भएको छैन, सुशासनको भुक्तभोगी जनताले पाएका छैनन्।
सुशासन हो, हेर्नु, सुशासन छैन। हेर्नुहोस्, केही भौतिक पूर्वाधारका कुराहरूमा, भौतिक पूर्वाधारमा केही प्रगति भएको छ, यसलाई हामीले मान्नुपर्छ। यहाँ सुशासनको मुद्दामा हामी कहाँ चुकेका छौँ भने चाहिँ म यहाँलाई उदाहरण दिन्छु।
कहाँ चुक्नुभयो?
हेर्नुहोस्, एउटा विद्यालयमा यहाँ पिउनको जागिर खानको लागि पनि, एउटा विद्यालयमा शिक्षकको जागिर खानको लागि पनि यहाँ कुनै न कुनै पार्टीको चाहिँ कार्यकर्ता हुनुपर्छ या कुनै न कुनै पार्टीमा आबद्ध चाहिँ शिक्षक हुनुपर्छ। अनि देश ध्वस्त बनाउने कोही गर्नै पर्दैन।
काङ्ग्रेस एमाले चाहिँ यहाँ राजनीति गरिरहेछन् शिक्षा क्षेत्रमा पनि।
शिक्षा क्षेत्रलाई शिक्षा क्षेत्रमा राजनीति गर्दै भने देश ध्वस्त हुन्छ। हेर्नुहोस्, त्यसकारण योभन्दा अगाडिका साथीहरू चुकेको कहाँ भने चाहिँ यहाँ सुशासनको मुद्दामा उहाँहरू एकदम चुक्नु भएको छ। यहाँ बेरुजुका कुराहरू छन्, हेर्नुहोस्, सबै बेरुजु भ्रष्टाचार नहुन सक्छ, तर कहीँ न कहीँ अनियमितता भएको छ नि। यहाँ तपाईँको सामान्य रोजगार गर्न, सामान्य कामको लागि पनि हेर्नुहोस्, यहाँ नेताको पछाडि दौड्नु पर्ने भएकोले मलाई लाग्छ सबैभन्दा पछाडि हामी परेको भनेको सुशासनको मुद्दामा, जहाँ यो राजनीति तपाईँको स्वास्थ्य क्षेत्रदेखि लिएर शिक्षा क्षेत्रमा पनि यहाँ राजनीति भएको अवस्था भएकोले मेरो प्रमुख मुद्दा भनेको अब हामी नीतिको राजनीति गरौँ, यहाँ व्यक्ति प्रधान राजनीति नगरौँ भन्ने हो। र मेरो अर्को मुद्दा
होइन, तपाईँहरू भाषण कम गर्नुहोस् क्या, काम गर्नुहोस्, एक्सन ओरिएन्टेड मान्छे चाहियो। भाषण त धेरै भयो, जनताको समस्या समाधान गर्नु पर्यो क्या।
हो। त्यही भएर भने देश विकास सुरु हुने भनेकै सुशासनबाट। हेर्नुहोस्, सुशासन भनेको कानुन हो नि, नीति हो नि, समान अवसरको सिर्जना गर्ने हो नि। जब हामीसँग नीतिमा टेकेर, विधिमा टेकेर हामीले काम गर्दैनौँ भने यो ठाउँको विकास हुन्छ? तपाईँ अस्ट्रेलियाको के अरे उदाहरण लियौँ, हामी अमेरिकाको उदाहरण लियौँ, जापानको, सिङ्गापुरको, साउथ कोरियाको उदाहरण लियौँ। छोटो समयमा यिनीहरूले विकास किन गरेको भन्दाखेरि त्यहाँ नेतृत्व असल भयो, त्यहाँ नेतृत्वले कुनै राजनीतिक रूपले चाहिँ नेतृत्वले के गरेन भनेपछि हस्तक्षेप गरेन। त्यही भएर कानुन सबैतिर बराबर भएपछि के हुन्छ, त्यहाँ देश विकास गर्छ। त्यति मात्र होइन, अवसरको कुराहरूमा पनि यहाँ बेरोजगार प्रश्न धेरै छ। हेर्नुहोस्, हामीले अनुदानको नाममा पनि के गर्यौँ, कतिपय कृषकहरूलाई हामीले के गर्यौँ, पार्टीको रूपले विभाजित गरेर अनुदानहरू बाँड्यो कि बाँडेन हो होइन हो, यो समस्या मैले उठाइरहेको छु।
Thank you so much, thank you so much, thank you so much. अब महेन्द्र उपाध्यायजी, तपाईँको पार्टीको एजेन्डा के छ, जनता जान्न चाहन्छन्।
हजुर, मेरो पार्टीको एजेन्डा जस्तै यहाँ विकास भयो भन्ने सुनियो होइन, विकासको एउटा
महादेव बजगाईले भन्नुभयो धेरै विकास भयो र मैले घोषणापत्रमा जसरी उल्लेख गरेको थिएँ 5 वर्ष अगाडि 80% काम भयो भन्नुभएको छ।
80% काम भयो भने आज काङ्ग्रेसको एउटा एजेन्डा छ फुटपाथ बनाउने भन्ने। जुन पिच भएको थियो नि, एउटा रुल्स छ, पहिला नाला, त्यहाँभन्दा पछि फुटपाथ, त्यहाँभन्दा पछि पिच। त्यसो भए के भत्काउनका लागि बनाएका हुन्? अब के गर्ने? पहिला साइकल लेन छैन, आज साइकल लेन छ काङ्ग्रेसको एजेन्डा।
भनेपछि काङ्ग्रेस भत्काउन आउँछ। महादेव बजगाईज्यूले बनाउनु भएको त्यो भनेपछि पुरा छैन, उहाँहरू नै बाँचिनु भयो। अब मेरो एजेन्डा सुनौँ।
तपाईँको एजेन्डा के बुँदागत रूपमा 1 2 3
मेरो एजेन्डा अबको 10 वर्षमा लम्कीचुवा नगरपालिकाबाट एकजना युवा विदेश जाँदैन। यहाँ स्वर्ग त्यो आधार मैले यहाँ के अरे त्यो आधारमा म तपाईँ आउनुभएको चिसापानीदेखि चुवासम्म हाम्रो यो टोटल 24 किलोमिटर छ।
त्यो आधार के?
1.5 किलोमिटर चाहिँ हाई टेन्सन र बिजुलीको तार पर्छ त्यहाँ हामी
चिसापानीमा अझै पिच भएको छैन, ठुलो समस्या छ, तपाईँहरूले ठुलो कुरा गरे हुन्छ।
होइन, मैले ठुलो कुरा, म सानो कुरा गरिरहेको छु, ठुलो कुरा त म हामीले कहाँ गर्नु। अनि त्यहाँ बाँस लगाउने छु र बाँस टोटल 3 लाख बोट लगाएर अबको 5 वर्षपछि 15 लाख हुनेछ। 15 लाखभन्दा पछि हामी बाँस उद्योगमा छिर्न पाउनेछौँ सजिलो गरी। अर्को कुरा कृषि, यहाँ कृषि प्रधान देश भनिरहेछ, अनियमितता यो प्लटिङहरू कसरी भइरहेछ, यो प्लटिङ सबभन्दा अगाडि रोक्नुपर्ने छ।
प्लटिङबाट छ नि यहाँका नेताहरूले पैसा खाएको होला नि त, अनियमितता भएको छैन।
अब यो मसँग तथ्य छैन, त्यसैले अनि प्लटिङ भइरहेको देखिरहेछ नि, त्यो नेतालाई आरोप नलगाउन, के नेतालाई आरोप नलगाउँ, त्यो प्लटिङ कसले गरेर भ्रष्टाचार त अब नगरपालिकाको बिल्डिङ रोड हेऱ्यो भने त जुन म पेसाले सिभिल इन्जिनियर पनि हो, जब हेर्दै जाँदाखेरि त यो हुनुपर्ने काम चाहिँ यो होइन, अर्को काम भइरहेछ।
तथ्य नभए किन बोल्ने त? अनि प्लटिङ भइरहेछ, कसरी भइरहेछ? नेताहरूले यहाँ भ्रष्टाचार गरेका छैनन्।
त्यसैले म एउटा हजुरलाई भनौँ, मेरो एजेन्डा सिम्पल, कृषिमा अब स्मार्ट एप ल्याउने छु। यहाँ हरेक वर्ष आफ्नो कार्यकर्तालाई ट्र्याक्टर बाँडिएको छ, मेरै वडा नम्बर 5 मा पनि यो यसरी बाँडेर हुँदैन, वडा कार्यालयमा राखेर एउटा स्मार्ट कृषि एप बनाएर तपाईँ जहाँसुकै हुनुहुन्छ मजाले खेत जोत्न सकिनेछ। हजुर अरू।
जनताको लागि काम गर्नुहोस्। अब नेपाली काङ्ग्रेसकी उम्मेद्वार सुशीला साईजी मेयरको उम्मेदवार होइन तपाईँ? ल तपाईँको एजेन्डा के छ भन्नुहोस्, यहाँको समस्या के छ?
यहाँको धेरै ठुलाहरू समस्याहरू छन् होइन। अहिले बुदागत रूपमा भन्नाले अब शिक्षाको कुराहरू छ, स्वास्थ्यको कुराहरू छ। अहिले सबभन्दा ठुलो प्रमुख समस्या भनेको बजारमा यो ढलको र फोर लेनको समस्याहरू छ, त्यो काम म सुरुमा गर्नेछु। अनि दोस्रो कुरा जो भ्रष्टाचारीको कुराहरू आइरहेको छ नि मिडियामा, म कुराहरू मिडियामै आइरहेको छ होइन, मेयर साहबकै पार्टीको व्यक्तिहरूले बोलेर हिँड्ने गर्नुभएको छ, मिडियाहरूमा पनि आएको छ बेरोजीको कुरा, भ्रष्टाचारहरूको निवर्तमान अध्यक्ष उसले मेयर साहबले गर्नुभएको भनेर आएको छ।
के छ त्यो आधार? भ्रष्टाचारको कुरा गर्दाखेरि तपाईँले एकदम प्रमाणसहित भ्रष्टाचार कसले गरेको, कसले गरेको भ्रष्टाचार,
त्यो कुरा सत्य तथ्य हो।
कहाँ गरेको भ्रष्टाचार, कसरी गरेको प्रमाण दिनुहोस् 1 2 3।
प्रमाणको कुरा गर्दैछु म त्यहाँभित्र प्रवेश हुन पाएँ, नगरपालिकामा गएँ भने सत्य हो भने मैले सबैभन्दा पहिला म अख्तियारमा मुद्दा लड्नेछु, किनभने त्यो हाम्रो जनता भएका कारणले, मेयरभन्दा पनि हामी पनि जनता हो, अहिले जनता भएका कारणले म त्यसको चाहिँ एकदम ठुलो एजेन्डा लिनेछु। दोस्रो कुरा म
तपाईँको मुख्य एजेन्डा भनेको भ्रष्टाचार नियन्त्रण गर्ने।
एकदम मेरो मुख्य एजेन्डा त्यो हो, सत्य भनेपछि म अख्तियारमा जान्छु। दोस्रो एजेन्डा भनेको म महिलाहरूको सुरक्षाको ग्यारेन्टी लिन्छु।
महिलाहरू यहाँ असुरक्षित छन्, महिलाहरूको ठुलो समस्या छ लम्कीचुरामा।
एकदमै समस्या छ, असुरक्षित भन्नाले पनि हिंसाहरू छ महिलाहरूको, हरेक कुरा छ, शिक्षाहरूका कमी छ उहाँहरूलाई, धेरै कुरा छ भन्नाले अब महिला दिदीबहिनीहरूलाई ट्रेनिङहरूको कुरा छ होइन, प्रौढ शिक्षाका कुराहरू छन्, कति दिदीबहिनीहरू एउटा लेप्चे छन्, ती कुराहरू पनि हामीले बुझ्नुपर्छ, उहाँहरूलाई तालिमहरू दिनु पर्यो, धेरै कुरा छन्। अब महिलाहरूका समस्या अब त्यसरी भन्दै जाँदा अब मैले के भन्न खोजेँ भने महिला सम्बन्धी काम गरेका कारणले हो।
मैले तपाईँको सुशीलाजी 1 2 3 के छ एजेन्डा? तपाईँ किन मेयरमा उम्मेदवार दिनुभएको छ? प्रतिबद्धता बताउनुहोस् न जनताले। 1 2 3 म यसो काम गर्न सक्छु मेयर बनिसकेपछि।
सक्छु काम गर्न, किन काम गर्न नसक्ने? किनभने यहाँ काम नै के भएको छ, काम नै के भएको छ 5 वर्षमा
उहाँले भन्नुभएको छ मैले जति काम कसैले गरेको छैन 5 वर्षमा भनेर।
छैन। हिँड्नुहोस् न ऋषिजी, अहिले हिँड्नुहोस् न, गल्ली गल्ली म लगेर जान्छु तपाईँलाई, मिडियामै मजाले क्यामेरा उ गरेर खिचेर लग्नुहोस्, के के रोड भएका छन् कि ढल भएका छन् कि के कुरा भएको छ, वास्तविक कुरा त केही भएकै छैन नि। उहाँले कति गर्नुभयो आफ्नो कुराले स्वविवेकले गर्नुभयो, तर हामी जनताले त भन्न पाउनु पर्यो नि भएको छैन भनेर। काम नभएको कुरालाई गरे भन्दैमा चाहिँ कसरी हुन्छ ल भन्नुहोस्।
तपाईँले त कामै गर्नु भएको रहेछ त महादेवजी, किन भन्नुहोस् त? धेरै आरोप फ्याँक्नुभयो तपाईँले, सबैले भने काम भएको छैन।
प्रतिस्पर्धी उम्मेदवारहरूले राखेका कुरामा उहाँहरूलाई धन्यवाद छ। सुशासनको कुराहरू पनि मैले सुने, विकास भएको छैन भन्ने पनि सुने, उहाँहरूलाई धन्यवाद छ। उहाँहरूले जे देख्नुभयो सही देख्नु भएन भन्ने मलाई लाग्छ। हिजो मात्रै मैले नेपाली काङ्ग्रेसको कार्यक्रममा भाषण सुने, उहाँहरूको नेता के अरे आरजु देउबा आउनुभएको थियो। लम्कीमा आउँदा हाइवे क्षेत्रमा मात्रै मैले पिचमा हिँड्न पाउँथेँ, आज त गल्ली गल्ली जाँदा सबै पिच भइसकेको रहेछ भनेर बोल्नुभयो। मैले उहाँलाई धन्यवाद दिन चाहन्छु होइन। यो किन भन्नुहुन्छ भने भएको कुरा उहाँले भन्नुभयो। अब सुशीला बहिनीले भन्न सक्नुहुन्न अहिले, किनभने विकास भएको छ, महादेव बजगाईले विकास राम्रो गरेको छ, एमाले राम्रो विकास गरेको छ भने त उहाँ एमाले नै भइहाल्नुहुन्थ्यो नि होइन। त्यसैले मेरो दाबी के छ भने मैले सुकुम्बासीको समस्या समाधान गरेको छु। मैले हिजो बोलेको एजेन्डा हो।
तटबन्धनको कामहरू जटिलता थियो त्यो गरेको छु, बाटोको कुराहरू गरेको छु, स्वास्थ्य क्षेत्रको कामहरू भएको छ, पार्कको कुराहरू युद्ध स्तरमा अगाडि बढिरहेको छ। सुशासनको कुराहरूमा हामी सडकमा बसेर काम गरेको पहिलो निर्वाचित जनप्रतिनिधि हुँदा हामी बस्ने अफिस थिएन। आज हामीले सबै वडा कार्यालयहरू हामीले निर्माण गरिसकेका छौँ, आफ्नो कार्यालयमा जनतालाई सेवा दिइरहेका छौँ, नगरपालिकामा सेवा दिइरहेका छौँ। र स्वास्थ्यको क्षेत्रमा 3टा स्वास्थ्य चौकीहरू थिए, आज 50 शय्याको अस्पताल, 15 शय्याको,
तपाईँले कसलाई कहाँ कसरी सेवा दिनुभयो प्रमाण दिनु पर्यो क्या, बोलेर मात्रै हुँदैन महादेवजी। हाम्रा देशका नेताले धेरै भाषण गरे, काम गरेनन्। जनताको प्रश्न।
त्यो त अहिलेको प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ। उहाँ अहिले चाहिँ के अरे 12 महिना प्रधानमन्त्री हुनुभयो, देशमा एउटा सिनको कुनै काम भएको छैन। मैले अहिले नेपाली काङ्ग्रेसका साथीभाइहरूले लम्कीमा काम भएको छैन भनेर प्रश्न उठाउनुहुन्छ। म सुशीला बैनालाई प्रश्न सोध्छु, बर्दकोरियामा तपाईँको सरकार थियो नेपाली काङ्ग्रेसको, के काम भयो? त्यहाँ अस्पताल बन्यो, त्यहाँ बाटाहरू बने, त्यहाँ तटबन्धन बन्यो, जानकीमा के काम भयो? त्यहाँ नेपाली काङ्ग्रेसले जितेको थियो। जोशीपुरमा के काम भयो? सुकुम्बासीको जग्गा नाप्ने काम सुरु भयो। जहाँ काङ्ग्रेसको शासन छ त्यहाँ चाहिँ केही काम नहुने, लम्कीमा यत्रो काम भएको छ केही काम भएको छैन भनेर भन्नु भनेको यो पूर्वाग्रही आँखा हो भन्ने मलाई लाग्छ।
अब तपाईँको नाम चाहिँ
मेरो नाम चाहिँ उदय भाट हो। म स्वतन्त्र मेयर पदको उम्मेद्वार, लम्कीचुवा नगरपालिका। मेरो उम्मेदवारी किन भन्दा यो युवाहरूमा के छ भन्दा राजनीति भनेको त करप्टेड व्यक्तिले मात्रै गर्ने चिज हो, यो त फोहोरी खेल हो भन्ने त्यो प्रकारको एउटा मानसिकता छ होइन। साँच्चै यसलाई परिवर्तन गर्नुपर्छ। युथहरू, क्यापेबल युवाहरू, एजुकेटेड युवाहरू, भिजन भएका युवाहरू, एजुकेटेड युवाहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ। विकसित देशमा हेर्ने हो भने 30 वर्ष युवा, 35 वर्ष युवाहरू पोलिटिक्समा होमिएको देखिन्छ होइन। नेपालमा किन तपाईँको यो 21-22 वर्षको उमेरमा त सांसद बन्नुपर्ने हो क्या। त्यसैले गर्दा एउटा क्यापेबल क्षमतावान युवाहरू चाहिँ पोलिटिक्समा होमिनुपर्छ भन्ने म म्यासेज दिनका लागि मेरो उम्मेदवारी हो विशेष गरेर।
thank you so much. तपाईँको उम्मेदवारी किन? एकदम समय कम छ, हामी लागेको छौँ।
मेरो नाम दीपक रावल, नमस्कार। म पेसाले पत्रकार पनि हो। विगत लामो समयदेखि चाहिँ सक्रिय पत्रकारिताको भूमिकामा स्थानीय क्षेत्रबाट चाहिँ यसो लम्की क्षेत्रबाट चाहिँ मैले काम गर्दै आएको छु। अब मेरो उम्मेदवारी किन भन्दाखेरि अहिले सबैभन्दा ठुलो समस्या भनेको युवाहरू बेरोजगार छन्। यो गएको स्थानीय 5 वर्ष जो निर्वाचन भयो, निर्वाचनमा चाहिँ सबै अन्य यो बाटो घाटोदेखि पुल पुलेसादेखि विकास संरचनाका मात्रै काम भयो। अबको आउने स्थानीय निर्वाचन भनेको निर्वाचन जो स्थानीय सरकार छ, स्थानीय सरकारले 5 वर्षमा सबै बेरोजगार युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्नुपर्छ भन्ने मूल एजेन्डा मेरो।
तपाईँको एजेन्डा भनेको त्यसमा अहिलेको छ नि स्थानीय तहको सरकारले काम गर्न सकेन, निवर्तमान सरकारले काम गर्न सकेन, तपाईँको एजेन्डा सम्बोधन गर्न सकेन 5 वर्षमा।
हजुर, अब कुरा 5 वर्षमा कुरा के छ भने यहाँ पार्टीको मान्छे चाहिँ लाई प्राथमिकता दिइयो र त्यहाँ रोजगारीका लागि
जनताको काम भए भएन, कस्तो कुरा भन्नुहोस् न तपाईँ।
भएको छैन।
ल अब म समय कम छ, तपाईँहरूको प्रश्न कसलाई एकदमै तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ, नामसहित भन्नुहोस्।
नाम मेरो लोकबहादुर दर्जी,
नाम प्रश्न मात्रै सोध्नुहोस्। तपाईँ
म जनताको तर्फबाट बोल्छु।
जनताको तर्फबाट बोल्नुहोस्, पार्टीको झन्डा बोक्नु भएको छ फेरि
ल, म पार्टीकै झन्डामा पनि बोल्छु, म झन्डा राख्छु, जनताको तर्फबाट बोल्ने हो।
होइन, पार्टीको झन्डा बाहिर राख्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, भन्नु न।
यहाँ के गर्दैछु भने जुन चाहिँ यो लम्कीचुवा नगरपालिका कैलालीमा चाहिँ महादेवको पालामा जो काम भइराखेको छ त्यही द्रुत गतिमा यो नेपाल अगाडि बढेको भए आज अमेरिकाको स्विजरल्यान्ड बन्थ्यो होला। 5 वर्ष अगाडिको लम्कीचुवा र 5 वर्ष अहिले 1 वर्षको लम्कीचुवामा कति भिन्नता भएको छ। त्यसैले गर्दा हाम्रो चाहिँ
तपाईँको प्रश्न कसलाई भन्नुहोस्, प्रश्न सोध्नु, तपाईँ भाषण गर्ने होइन।
अनि मेरो प्रश्न के छ भने हजुरहरूले पनि अनुगमन गरिदिनु पर्यो। 3 वर्षमा, 4 वर्ष, 5 वर्षमा उहाँको कार्यकालमा के के भयो, यहाँका सडकहरू हेरौँ, यहाँका चाहिँ रोडहरू हेरौँ, कति कालो पत्रे भएका छन्।
तपाईँको प्रश्न चाहियो मलाई, प्रश्न कसलाई?
यो प्रश्न के छ भन्दाखेरि पत्रकारज्यूलाई नै छ, यहाँको अनुगमन गरिदिनु पर्यो।
Thank so much.
यहाँहरूका गरेका कुरा ठिक छन् कि बेठिक छन् छुट्याइदिनु पर्यो।
जनता हो तपाईँ? तपाईँ कुनै पार्टीको झन्डा बोकेको छैन? ल
मेरो नाम मयाराम खत्री हैन। हिजोका दिनमा जे भन्नुभयो अहिले आफ्नो पार्टीका आस्थावान साथीहरूले भन्नुहुन्छ, हिजोका दिनमा नगरपालिकामा महादेव बजगाई मेयर हुँदै गर्दा उहाँले आफ्ना नातावाद किर्तावादका मान्छेलाई मात्रै नगरपालिकामा कर्मचारी राख्नु भएको छ होइन भनेपछि हेर्नुहोस् लिस्ट अझ पनि गएर हेर्न सक्नुहुन्छ। एकजना युवा हाम्रो भाइ, एकदम सानो भाइ भूपेन्द्र बडुवालको हत्या हुँदाखेरि कुनै मञ्चमा आएर न न हाम्रो महादेव बज्यै आएर बोल्नुभयो, न झप्पड राउर आएर बोल्नु भएको छ कि। ल त्यो न्यायको लागि कुनै ठाउँमा बोल्नु पर्थ्यो?
तपाईँको प्रश्न कसलाई?
म महादेव बज्यालाई यो हिजोको दिनमा बोल्नु पर्थ्यो किन भनेर
तपाईँले किन बोल्नु भएन हिजोको दिनमा?
उहाँहरू पूर्वाग्रही हुनुहुन्छ।
कसरी प्रभावी हुनुहुन्छ?
म भन्दैछु, तपाईँको प्रश्नलाई उत्तर दिँदैछु। जहाँसम्म उहाँले हत्याको कुरा गर्नुभयो, कति अपराधी मानसिकता छ उहाँहरूको, होइन? एउटा हत्याराले हत्या गर्यो, फर्स्टमा चाहिँ म आएको छु उहाँको घरमा सान्त्वना दिन, र मेरो सबभन्दा नजिकको मान्छे हुनुहुन्छ। यो राजनीतिसँग अपराधीकरण गर्ने सोच हो जस्तो लाग्छ। जहाँसम्म उहाँले जागिरीको कुरा गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। जति पनि अहिले लम्कीचुवा नगरपालिकामा जागिरी खाए सबै मेरा नातेदार हुन् भन्ने उहाँले तर्क लाग्नुभयो। लम्कीचुवावासी सबै मेरो नातेदार हुन्, उहाँ भाइ पनि मेरो नातेदार हुनुहुन्छ, उहाँले पनि जागिरी खाए हुन्छ, होइन? त्यसैले यो नातेदारको नाता
होइन, तपाईँले परिवारको सदस्यलाई जागिर नखुवाउनुहोस् न, जनतालाई खुवाउनुहोस् क्या, बेरोजगार युवाहरूलाई खुवाउनुहोस्।
होइन, सुन्नुहोस् न, नाता पढ्ने मान्छेहरू, पार्टीका कार्यकर्ताहरू पनि नागरिक हुन्, नागरिक छन्, नागरिक हुन्, उनको पनि अधिकार छ। कुनै मान्छेले आस्था राखेकै आधारमा, कसैको नाता परेकै आधारमा सरकारी लोकसेवा आयोग पास गरेर विज्ञापन गरेर आएका मान्छेहरू जागिरी नखान पाउने भन्ने हुन्छ र? त्यसैले के हो भने यो पूर्वाग्रही ढङ्गको कुराहरू छ।
अब तपाईँ के भन्नुहुन्छ?
अब हामीहरू नगरपालिकामा जाँदै गर्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, अब
महादेवजीको उत्तरमा तपाईँको कुनै प्रतिक्रिया छैन। अब
किन छैन कर्मचारीको हकमा फेयर हुनुपर्थ्यो, फेयर भएको छैन। किनभने ट्यालेन्टभन्दा ट्यालेन्ट मान्छेलाई फालेर अब कम त्यस्तै अब नसक्ने व्यक्तिहरूलाई पनि ल्याइएको छ भन्नाले उहाँहरूले नसक्ने भन्न मैले खोजेको होइन, होइन 19-20 भन्ने हुन्छ क्या, 100% भन्ने हुन्छ, 99 भन्ने कुरा हुन्छ होइन। त्यसमा चाहिँ त्यसरी छनौट उहाँहरूले पार्टीगत राख्नु भएको छ। अहिले पनि नगरपालिकामा गएर तपाईँहरू खोज्नुहोस्, उहाँहरूका नातेदारहरू अहिले पनि कार्यक्रममा हिँडिराख्नु भएको छ। प्रत्येकको आसेपासेहरूलाई जागिरमा राखिएको छ। यो कुरा त प्रष्टै जनतालाई थाहा छ। जसले पाउनु भएको छ होला उहाँ चाहिँ बोल्न सक्नुहुन्न होला, तर जनता चाहिँ यो बोलिरहेछ घर घरमा गएर।
मैले एकचोटि एउटा कुरा सानो कुरा लगेर गएको थिएँ नगरपालिकामा जाँदाखेरि।
अब यो म त के भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हामीलाई निर्वाचन जिताएर हेर्नुहोस् होइन, सबैको मर्म बुझ्छौँ हामीहरूले।
तपाईँसँग निर्वाचन जित्नुको लागि एजेन्डा चाहिन्छ, भिजन चाहिन्छ, विचार चाहिन्छ।
भिजन किन छैन, एजेन्डा किन छैन, हामीले नसक्ने भनेर कहाँ लेखेको छ?
के के एजेन्डा छ भन्नुहोस् त सुशीला शाहीजी, देखाउनुहोस् एजेन्डा।
आर्थिकका कुरा एउटा सुन्नुहोस्, 1 2 3 मा मैले भने नि त, पहिलो कुरा नै मैले यहाँबाट 4 लेन बनाएर म ढल निकासको कुरा गर्छु।
1 2 3 के के छ ल भन्नुहोस्।
अहिले पनि बाटो कालोपत्र भएको छ, ढल छैन, धेरै कुराहरूको समस्या छ। दोस्रो कुरा म शिक्षा र स्वास्थ्यलाई एकदमै प्राथमिकता दिनेछु। तेस्रो कुरा म महिलाहरूको सुरक्षाको ग्यारेन्टी गर्नेछु। यस्ता धेरै कुरा छन्। अहिले हेर्नुहोस् होइन, धेरै छन् त्यो भन्नको लागि।
खानेपानीको समस्या छैन यहाँ?
खानेपानीको धेरै ठुलो समस्या छ, किनभने खानेपानीलाई पनि नगरपालिकाले आफ्नो अधीनमा लगेर खानेपानीलाई चाहिँ सुलभ मूल्यमा चाहिँ हामीले उ गर्नुपर्छ, किनभने मूल्यमा वितरण गर्नुपर्छ। किनकि धेरै गरिब जनताहरू, कोही पैसै तिर्न नसक्ने गरिब जनताहरू पनि हुनुहुन्छ, कोही सक्लान्, धनीहरू सक्लान्, तर मूल्य एकदमै चर्को छ। किनभने हरेक कुरा, किनभने नगरपालिकाले हेरिदिनु पर्यो नि त खानेपानीलाई पनि। स्वास्थ्य
मेरो प्रश्न हुन्छ।
प्रश्न के भन्नुहोस् है, प्रश्न एकदम
मेरो नाम वीरेन्द्र विष्ट, म लम्की 1 नम्बर वडाको हो होइन। मेरो प्रश्न सुशीला दिदीलाई छ होइन। हाम्रो यो 5 वर्षको कार्यकालमा हाम्रो उद्योग वाणिज्य सङ्घ कहाँ गयो, लम्कीको उद्योग वाणिज्य सङ्घ कता गयो भन्न चाहन्छु उहाँलाई।
कहाँ गयो उदोबानी?
लम्कीको उद्योग वाणिज्य सङ्घ कहाँ गयो हाम्रो मेयरज्यूलाई थाहा होला, किनकि त्यति बेला पार्टीगत गएर गठबन्धन, त्यस्तै खालको गठबन्धन माओवादीको र एमालेको भएको थियो होइन। गठबन्धनमा एउटा व्यक्ति अदालतले नै खारेज गरेको व्यक्तिलाई ल्याएर निर्वाचन उसले दिपायलले नै फालिसकेपछि त्योभन्दा पछाडि सर्वोच्च उहाँहरूले पठाउनु भयो। त्यो उद्योग वाणिज्य गयो भनेर सुशीला शाहीलाई र नेपाली काङ्ग्रेसलाई सोध्ने होइन कि त्यो उद्योग वाणिज्य सङ्घ कहाँ गयो भनेर एमाले र त्यति बेलाको माओवादीलाई सोध्नुपर्छ। किनभने मैले दिपायलबाट मुद्दा जितिसकेको।
नमस्ते, म मिनबहादुर रावल, लम्कीचुवा निवासी। मेरो प्रश्न नेपाली काङ्ग्रेसको मेयर पदका उम्मेद्वार सुशीला शाहीलाई। पहिलो कुरो त के हो भने एमाले प्रश्न गर्ने ठाउँ हामीले पाएनौँ, किनभने हामीले हिजो 74 सालको स्थानीय चुनाव हुँदै गर्दा हामीले लम्कीचुवामा 10वटा वडामध्ये 6वटा वडा काङ्ग्रेसलाई जितायौँ भनेपछि त बहुमतको आधारमा, प्रजातन्त्रमा बहुमतको आधारमा काम हुने कुरा रह्यो। महादेवले गलत काम गरेको भने त्यहाँ किन विरोध भएन, किन रोडमा आउनु भएन, किन नोट अफ डिसेन्ट लेख्नु भएन? यो कुरामा हामी जनता नै अनभिज्ञ छौँ होइन। तसर्थ महादेवलाई प्रश्न गर्ने ठाउँ छैन। तर सुशीला शाही अहिले के भन्दै हुनुहुन्छ भने स्वास्थ्य शिक्षा कुरा गर्नुहुन्छ। आज यहाँ बस्ने म्याक्सिमम् जनताहरू गरिब छन्, गरिबको रेखामुनि छन्, तर उहाँहरू एउटा आफ्नो निजी विद्यालय खोलेर जनताहरूबाट महँगो फिस असुलेर पैसा कमाउनुहुन्छ सुशीला शाहीले। अनि आज उहाँ शिक्षामा पारदर्शिता कुरा गर्नुहुन्छ, त्यसपछि गएर शिक्षा यो त सम्भव देखिँदैन।
अर्को कुरा के हो भने आज धेरै गरिब जनताहरू यहाँका उहाँ जस्ता मान्छेहरूले मिटर ब्याज पैसा लगाएर गरिब जनताहरू सुसाइड गर्ने अवस्था छ, आफ्नो बाध्यताले महँगो पैसा लिने। ल धन्यवाद, यसको उहाँले जवाब दिनु होला।
मेरो प्रश्न गठबन्धनको साझा उम्मेदवारका रूपमा प्रस्तुत हुनुभएको सुशीला शाहीलाई छ। स्थानीय स्वशासनको अधिकार यो गठबन्धनले कसरी सुनिश्चित गर्न सक्छ? भोलि बिहान कार्यपालिकामा त कुनै पनि निर्णय गर्नका लागि बहुमत चाहिएला। तपाईँहरू अहिले पो एउटा स्वार्थ मिलेर एउटा गठबन्धन तयार गर्नुभएको छ, तर तपाईँका स्वार्थहरू बाँझिँदाखेरि यो गठबन्धनको हालत के हुन्छ र यो सङ्घीयताको परीक्षणकालमै रहेको पहिलो काल मात्रै हामीले पार गरेका छौँ। अब यो स्वायत्त स्वशासनको अधिकार चाहिँ तपाईँ कसरी सुनिश्चित गर्न सक्नुहुनेछ? यति उत्तर दिनुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम ललित जैसी। मेरो प्रश्न निवर्तमान नगर प्रमुख महादेव बजगाईजीलाई। मसँग 1 लाख रुपियाँ छ, मैले कसैलाई 1000 रुपियाँ दिनुपर्छ। प्रसङ्ग यहाँ खोला नालाको छ है, नदीजन्य पदार्थको उत्खननका सम्बन्धमा छ र मैले 1000 रुपियाँ दिनुपर्ने छ, तर त्यो 1000 रुपियाँ दिनुपर्ने ठाउँमा कसैले 20,000 तानेर लैगयो, बचेको 80,000 मात्रै छ। यो इआई गरेको मापदण्डभन्दा अत्याधिक रूपमा खोला नालाबाट एकदमै अत्याधिक रूपमा नदीजन्य पदार्थ ढुङ्गा बालुवा गिट्टीहरू उत्खनन गर्दा किन सम्बन्धित निकाय मौन बस्यो या कति प्राप्त गर्नुभयो? धन्यवाद।
नमस्कार, मेरो नाम जीवन अधिकारी। यहाँ साथीहरूको प्रश्न जति पनि देखेँ मैले, एकदमै तटस्थ। उहाँहरूले खालि एउटा निवर्तमान प्रमुख महादेव बजगाई र साझा गठबन्धनको उम्मेदवार सुशीला शाहीलाई मात्रै सोध्नुभयो। यसो हेर्दा उहाँहरूले चाहिँ आफ्नो प्रचारबाजी गरेको देखेँ। तर मैले अहिले स्वतन्त्र उम्मेदवार कृष्ण बटला दाईलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने, एउटा लम्कीमा सामाजिक सञ्जालमा एउटा सर्वेक्षण गरिएको थियो, त्यसमा चाहिँ तपाईँले लोकप्रिय मत पाउनुभएको थियो। के तपाईँ सामाजिक सञ्जालमा मात्रै लोकप्रिय हो कि जनतामाझ लोकप्रिय हो? तपाईँले जित्ने आधार के छ? दाईलाई म यो प्रश्न सोध्न चाहन्छु।
ल धन्यवाद। मेरो प्रश्न निवर्तमान लम्कीचुवाका मेयर महादेव बजगाईज्यूलाई छ। मेरो प्रश्न के विषयमा छ भने तपाईँको उहाँले 2074 सालमा निर्वाचन जितिसकेपछि हामी सबैलाई सार्वजनिक खरिद ऐनका विषयमा थाहा छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। यहाँनिर मोहनन्याल तपाईँको चाहिँ उद्यान पार्कमा 1 करोड 60 लाखको बजेटमा उहाँले दुई दुईवटा तिन तिनवटा उपभोक्ता समिति बनाएर आफ्नो चाहिँ नजिकका मान्छेलाई बजेट बाँड्ने काम चाहिँ गर्नुभयो। त्यसमा गुणस्तर भएन। त्यो त्यहाँको सामान चाहिँ हामी पत्रकार लिएर जाँदा त्यो एकदम उक्किने, एकै दिनमा चाहिँ गुणस्तर दुई दिन पनि नटिक्ने किसिमको भएको थियो। पहिलो प्रश्न। दोस्रो प्रश्न के छ भने उहाँको चाहिँ अब यो धेरै साथीहरूले चाहिँ तपाईँको व्यक्तिगत कुरा गरे पनि भन्लान्। उहाँको के छ भने एउटा चाहिँ बलियाको जग्गाको विषयमा आएको थियो। उहाँले तपाईँको जग्गा प्लटिङ गरेर बेचेको, बाटो बेचेको कुरा चाहिँ आएको थियो, मिडियामा व्यापक भएको थियो। तर उहाँको नाममा कमल अर्यालको नामबाट 1 करोड 92 लाखमा बयान भएको छ उहाँको नाममा त्यो जग्गाको कागज। मसँग त कागज सुरक्षित छ। उहाँले त्यो बाटो जनतालाई यो बाटो हो भनेर प्लटिङ गरेर बेच्नु भएको छ, तरपट्टि बाटो बेचेर अहिले त्यहाँ बिल्डिङ लागिसकेको छ। यो किन भयो? जनतालाई ठग्ने काम किन भयो? यसको जवाब चाहन्छु।
मेरो नाम दीपक रावल। फेरि पनि मैले भने म मेयर पदको स्वतन्त्रबाट चाहिँ अटेरी उम्मेदवारमा मैले चाहिँ उम्मेदवारी दर्ता गराएको छु। मेरो प्रश्न यो छ कि अब जित्ने चाहिँ विशेष गरिकन हाम्रो महादेव बजगाईज्यू र सुशीला शाही मध्ये एकजना चाहिँ जित्नुहुन्छ पक्कै पनि। लम्कीचुवामा सबैभन्दा ठुलो समस्या भनेको जुन प्राकृतिक खोला नाला, त्यसभन्दा पछि यो जति पनि कुलाहरू छन् यो पुरै चाहिँ दोहन भएको छ। यो आउने 5 वर्षभित्रमा यो टोटली रूपमा चाहिँ यसको चाहिँ निकास आउनुपर्छ भन्ने कुरा। हजुर हजुर, यसको समस्या समाधान हुनुपर्छ।
धेरै धेरै धन्यवाद। अघि भर्खर मलाई एउटा प्रश्न आएको छ, त्यो फेसबुकमा चाहिँ जुन पोल भएको छ त्यसमा चाहिँ मैले हामी जति पनि उम्मेदवार छौँ त्यस सबैभन्दा बढी मेरो मत छ र फेसबुकमा मात्र तपाईँले जित्ने कि रियल लाइफमा जित्ने भन्ने कुराहरू छ। यो जित हारलाई मैले यसरी लगाएको छ, हामीले उठाएको एजेन्डा जनताको एजेन्डा हो हेर्नुहोस्।
होइन, हामीले चाहिँ राजनीति एजेन्डाको गर्नुपर्छ, सुशील राजनीति गर्नुपर्छ मेरो सुरुदेखिको माग भएकोले यहाँ कतिले करोडौँमा टिकट लिएको अवस्था, कतिले करोडौँ खर्च गरेर चुनाव जित्ने अवस्था, त्यो फरक हो, त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ भन्ने भएकोले र स्थानीय पालिकामा चाहिँ दलरहित चुनाव हुनुपर्छ। तपाईँ विकसित मुलुकहरू अमेरिका, अस्ट्रेलिया, सिङ्गापुरतिर जानुहोस्, हामीले भारतमा जानुहोस् होइन, त्यहाँ स्थानीय पालिकामा चाहिँ दलरहित चुनाव हुँदैन। हामी दलरहित चुनाव किन गरिरहेका छौँ? एउटा संरचना फरक छ हेर्नुहोस् होइन, संरचना के फरक छ भने चाहिँ पालिकाको संरचना र प्रदेश र तपाईँको सङ्घको संरचना फरक हुन्छ, त्यहाँ मेजोरिटी गभर्मेन्ट बन्छ, तर पालिकामा हामीले मेजोरिटी गभर्मेन्ट बनाउँदैनौँ।
दलीय व्यवस्थामा पनि दलरहित चुनाव हुन्छ र दलीय व्यवस्था लोकतन्त्र।
यो भ्रमबाट हामी मुक्त हुनु जरुरी छ। त्यही भएर तपाईँ साँच्चीकै यो पालिका बनाउने हो भने तपाईँले पार्टीको रूपमा करोडौँको करोडौँको पैसा किन बगाउनु पर्ने भन्नुहोस् त? हिजो जनतालाई समस्या पर्दाखेरि जनप्रतिनिधिले गोजीबाट एक रुपियाँ निकाल्न नसक्ने, तर चुनावको नाममा चाहिँ करोडौँ करोडौँको करोडौँ बगाउनुको अर्थ के हो भने चाहिँ उहाँले भोलि त्यो ठाउँमा पुगिसकेपछि करोडौँ उहाँले कमाउने हो। त्यही भएर उहाँले के गर्नु भएको छ भने चाहिँ यसरी चाहिँ युवाहरूलाई प्रभावित गर्नु भएको छ। त्यही भएर एजेन्डाको राजनीति मैले गरिरहेको भएले भोलि म हारे तापनि तर एजेन्डा स्थापित हुनुपर्छ। हामीले निःशुल्क शिक्षा 12सम्म भनेका छौँ, निःशुल्क स्वास्थ्य उपचारको कुराहरू गरेका छौँ। हामीले सुशासन, म तपाईँलाई भनिदिन्छु, यहाँ तपाईँले छातीमा हात राखेर जन्मदिन आमालाई सोचेर भन्नुहोस्, तपाईँका कार्यकर्ताले कुनै पनि विद्यालयमा, सामुदायिक विद्यालयमा पार्टीको झन्डा नसमातेर, पार्टीको टिका नलगाएर चाहिँ तपाईँले चाहिँ योग्यता हुँदाहुँदै पनि तपाईँले पार्टीको सिफारिसमा तपाईँले जागिर खानु भएको छ कि छैन? यो यथार्थ हो कि होइन? यहीँका नगरपालिका सामुदायिक विद्यालयमा 12-13 महिनासम्म भ्याकेन्सी खुल्ला भएको हो कि होइन? खाली भएको हो कि होइन? त्यहाँ कङ्ग्रेस एमाले माओवादीहरूको भागभन्डा निम्ताखेरि विद्यालयमा चाहिँ शिक्षक खाली भएको अवस्था होइन? विद्यार्थीहरूमाथि यहाँले चाहिँ राजनीति गर्दाखेरि विद्यार्थीहरू यो शिक्षाबाट वञ्चित भएको हो कि होइन? यो यथार्थलाई तपाईँहरूले चाहिँ नजरअन्दाज गर्नुहुन्छ भने चाहिँ तपाईँहरूबाट यो देश बन्दै बन्दैन। त्यही भएर नियत सफा भएर इमानदारितापूर्वक म राजनीतिमा होमिएको छु। जनताको एजेन्डा लिएको मान्छेले जित्नुपर्छ। भले पैसाको खोलो बगाएर तपाईँले जित्नुहोला, तर मलाई आशा के छ भने जनताको एजेन्डा लिने मान्छेले जित्नुपर्छ। अब तपाईँहरूले चाहिँ निष्ठाको राजनीति गर्नुहोस्। म युवाहरूलाई मेरो विनम्र आग्रह गर्दछु।
Thank you so much, thank you so much,
अब एजेन्डा थाहा भइसक्यो होइन, उहाँको त केन्द्रबाट एजेन्डा आउँछ, हुम्ला र कैलालीको लम्की चुवाका लागि एउटा एजेन्डा आउँछ, के भन्ने? गठबन्धनको सरकारले पनि एजेन्डा त भन्न सकेन, शिक्षा रोकियो। अनि निवर्तमान मेयर साहबको पनि त्यो अधुरा काम यताउता देखाउने काम मात्र, नयाँ एजेन्डा त चाहियो नि सम्बोधन हुने। र एउटा कुरा, हरेक एजेन्डा हेरौँ, मेनिफेस्टो मैले पढिरहेको छु, उहाँको पार्टीको कार्यकर्ताले पढ्नुभयो पढ्नु भएन, मैले पढेको छु, एउटा पनि लागु हुने छैन। एकचोटि नागरिक उन्मुक्ति पार्टीको एजेन्डा पढ्नुहोस्, लम्की चुवाको हरेक ठाउँ तोकेर लेखेको छ होइन। तपाईँ यसरी हिँड्नुको साटो दिउँसो मजाले सुतेर पढ्नुहोस्, फरक पाउनुहुन्छ। यो पार्टीहरूले धोका दिइसके, एजेन्डा भन्न नसक्ने एउटा कार्यक्रममा आइसकेको नेता पठाएर गर्नु चाहिँ के हुन्छ मलाई थाहा छैन।
thank you so much, thank you so much, thank you. अब तपाईँहरू भन्नुहोस्, अब तपाईँहरूको पालो है। जनताको धेरै प्रश्न तपाईँ समातेर बोल्नुहोस् राम्रोसँग।
धन्यवाद। मलाई दुई तिनवटा कुराहरू आएको छ, व्यक्तिगत ढङ्गले पनि केही मान्छेहरूले बोलेका छन्, त्यो पूर्वाग्रही हो भन्ने छ, त्यसको जवाब मैले सबै ठाउँमा दिइसकेको छु, आवश्यक छैन दिन। र मैले विशेष त यो उद्धव वाणिज्य सङ्घको कुरामा मेरो प्रतिस्पर्धी बहिनीले कुरा उठाउनुभयो र नगरपालिकामा भ्रष्टाचार रहित बनाएर यदि भएको छ भने म अख्तियारमा जान्छु भन्नुभयो। कृपया म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो उद्धव वाणिज्य सङ्घ जस्तै अदालतमा अहिले एउटा कैद बनाउनु भएको छ, नगरपालिकालाई जितिसकेपछि तपाईँले पनि कैद गराउने रणनीति हो जस्तो मलाई लाग्यो। किन भन्नुहुन्छ भने अख्तियार अहिले पनि छ, अदालत अहिले पनि छ, उहाँले जानै पर्दैन। उहाँका पार्टीका कार्यकर्ताहरू अहिले पनि त्यहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ होइन। मैले 5000 भन्दा माथि कुनै निर्णय गर्नुपर्ने अवस्था हो भने उहाँहरूको सहमति, कार्यपालिकाको सहमति भइसकेपछि मात्र मैले निर्णय गरेको छु। यति पारदर्शीपूर्ण ढङ्गले कुनै नगरपालिकामा म देशभरिमा म दाबी गर्न सक्छु, 5000 भन्दा माथि 5100 रुपियाँ थप्नुपर्ने हो भने पनि कार्यपालिकाको बैठक बसालेर मैले निर्णय गर्ने गरेको छु। एउटा कुरा। दोस्रो कुरा, नगर प्रमुखले तोक लगाएर जाने पैसा भनेको 2000 भन्दा माथि मैले वडाको सिफारिस लिने गरेको छु। पारदर्शिताको कुरामा साथीभाइले प्रश्न उठाएको कारणले मैले यो जवाब दिन चाहन्छु। र 2000 मेरो कार्यकालभरिमा 2000 रकम दिएकोमा 10,000 भन्दा माथि पैसा गएको छैन। मैले वडाको सिफारिसमा, वडा अध्यक्षको सिफारिसमा 5000सम्म तोक लाउने गरेको छु। त्यो भनेको पीडित मान्छेहरू, आगलागी भएको, दुखी भएको, बिरामी उपचार भएको कुराहरूको सन्दर्भमा कुरा हो। अर्को कुरा, एउटा पार्कको कुरा उठाउनु भयो, त्यहाँ भ्रष्टाचार भएको छ भनेर सुने, तपाईँलाई धन्यवाद छ, तपाईँ त्यो पुष्टि गर्नुहोस्। अहिले त्यो चाहिँ जसले त्यो पार्क निर्माण, सुन्नुहोस् म भन्दैछु, त्यहाँ उपभोक्ता समितिको गठन गरिएको छ। बखतबहादुर विष्टजी अहिले उहाँको प्रचारक हुनुहुन्छ, एउटा पार्टीको नेता भएर चाहिँ उहाँले हिँडाल्नु भएको छ। भ्रष्टाचारी हो भने उहाँ हो। त्यसको कोषाध्यक्षको रूपमा देवानन्द जैसी नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको खातामा पैसा गएको छ। भ्रष्टाचार गरेको भएपछि उहाँले नै गर्नुभएको छ। त्यसैले म के भन्न चाहन्छु भने महादेव बजगाई उपभोक्ता समिति गठन गरेर हिँडेको मान्छे होइन, त्यो वडा अध्यक्षले गठन गर्ने हो।
र उहाँहरू त नेतृत्वमा हुनुहुन्थ्यो, तर मेरो बुझाइ के हो भने त्यो भ्रष्टाचार भएको छैन। यदि भएको छ भने उहाँहरूलाई नै सोध्नुहोस्।
अनि कारवाही गर्नुभयो त, अनि नदी दोहनको कुरा आयो,
धन्यवाद। धन्यवाद। नदी दोहनको कुराको सन्दर्भमा नदी सुन्नुहोस् यो लम्कीचुवा बराबर व्यवस्थित ढङ्गले एआई पास गरेर मापदण्ड बनाएर हामीले गरेका छौँ।
गर्नुभयो नि होइन, सरकारी जग्गाहरू कब्जा गर्नुभयो होइन।
यहाँ राष्ट्रिय गौरवको आयोजनाहरू पनि छन्, साथीभाइले ध्यान दिनुपर्ने जरुरी छ। राष्ट्रिय गौरवको आयोजना रानी जमरा छ, टिकापुर सडक खण्ड छ, नगरपालिकाको थुप्रै बाटाहरू पिच गर्नुपर्ने छ। थोरै केही मापदण्डहरू मिसिएको होला, त्यसलाई मैले पनि स्वीकार गर्छु, तर त्यसलाई अब व्यवस्थित ढङ्गले हामी अगाडि बढाउने सोच बनाएका छौँ।
Thank so much. अब तपाईँ भन्नुहोस्, तपाईँ
अरू के छ?
धन्यवाद। मलाई आदरणीय भाइले भन्नुभयो स्कुलको बारेमा। मलाई लाग्छ भाइहरूको घरमा पनि सायद बोर्डिङ स्कुलहरूमा बच्चाहरू गएको होला, सरकारी स्कुलमा सबै छैन होला भन्ने मलाई लाग्छ है। त्यो एउटा त्यो व्यापारलाई के मैले व्यापार नगरेर अनि घुस खाने नगरपालिकामा गएर होइन भाइ, होइन एउटा कुरा मैले भने तपाईँहरूले आएकोलाई म के सुन्नुहोस्, एउटा कुरा स्कुलमा म के भन्न चाहन्छु भने हामीहरूले बोर्डिङ स्कुल चलाएको ठुलो अन्याय कुरो हो जस्तो लाग्दैन। त्यसरी हाई उसमा चाहिँ हामीले फिस लिएको पनि छैन, शिक्षामा हामीले व्यापार गरेको पनि छैन।
शिक्षामा व्यापार नगरौँ क्या,
प्राइभेट स्कुलहरू पनि छ, सरकारी स्कुल पनि छ, निजी होइन सर, निजी स्कुल बराबर नै हामीहरूले लगेका छौँ।
पैसा कमाउने होइन, जनतालाई पढाउँ, गरिब जनताको छोराछोरी।
उहाँहरूलाई अलिकति केही रकम बढी लग्यो भने सुविधा त्योभन्दा बढी दिएको छ हामीले होइन। सरकारी स्कुललाई पनि हामीले सुविधा दिँदैनौँ भनेका छैनौँ। हामी नगरपालिका जाँदै गर्दा सरकारी स्कुललाई हामीले सफल बनाउँछौँ।
सरकारी स्कुललाई राम्रो सफल बनाउनु।
किन बनाउनु भएन त? नगर प्रमुखले बनाइदिएको भए त सरकारी स्कुलमा जान्थेनन् नि, उसमा के अरे प्राइभेट स्कुलमा जान्थेनन् नि बच्चाहरू, सरकारीमै जान्थे। किनभने अहिलेको नगर प्रमुख क्वेसन सोध्नेले पनि अलिकति सोध्नुपर्छ कि, किन भनेपछि नगर प्रमुखज्यूले अनि त्यही प्राइभेट स्कुलको प्रमुख अतिथि भएर जाने, प्याप्सनलाई चाहिँ एउटा प्रतिनिधित्व दिएर काम गर्ने, अनि त्यहाँबाट यहाँ उहाँका कार्यकर्ताले चाहिँ प्राइभेट स्कुलको व्यापार गर्नुभएको छ भनेर भन्न मिल्छ? किनभने कर्णधारहरू जन्मिने ठाउँ हो स्कुल, कुनै अरू पेसा त होइन नि त। देशको कर्णधार जन्मिने ठाउँ हो, चाहे प्राइभेट चाहे सरकारी स्कुल। त्यसकारण यो कुरालाई धेरै इस्यु बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। दोस्रो कुरामा उद्धव बाणीको बारेमा के भन्न चाहन्छु, सुशासनको कुरा हेर्नुहोस्, एकदम एकदम मैले भन्न खोजेको साझा गठबन्धनको कुरा ल्याएर कुरा गर्नुभयो। एउटा कुरा म के विश्वास दिलाउन चाहन्छु भने तपाईँहरूलाई, हामीले साझा गठबन्धन राष्ट्र राष्ट्रियताका लागि हो, किनकि केन्द्रैबाट त्यो सर्कुलर भएर आएको हो। हामी त्यसलाई मिचेर हामी जाँदैनौँ। कुनै पनि हाम्रो लफडा उहाँ मेयर र उपमेयरको लडाइँ भए जस्तो हाम्रो लडाइँ हुँदैन। 74 सालमा निर्वाचित मेयर र उपमेयरको लडाइँ जस्तो हाम्रो गठबन्धनको लडाइँ हुँदैन। तपाईँहरू विश्वास गर्नुहोस्, हामीलाई बहुमतले जिताउनुहोस्, किनभने हामी मिलेर काम गर्छौँ। महिला दिदीबहिनी छौँ दुइटै मेयर र उपमेयरमा, र एउटा वडाध्यक्ष पनि महिला हुनुहुन्छ र अरू 9वटा वडाध्यक्ष पुरुष हुनुहुन्छ। तपाईँहरू यो कुरामा ढुक्क रहनुहोस्, हामी मिलेर काम गर्छौँ। मेयर उपमेयर जस्तो लडेर हामी काम गर्दैनौँ। दोस्रो कुरा, म कुनै पनि यही मञ्चबाट भन्छु, यहाँनिरबाट म अहिले मिडियाबाट भन्छु, म कुनै पनि सेवा सुविधा लिँदैन। त्यो सेवा सुविधा अनाथ बच्चाहरूलाई जान्छ, कुनै ठाउँमा म त्यो व्यवस्थापन गर्छु। म नगरपालिकाको कुनै पनि सेवा सुविधा लिँदैन। दोस्रो अर्को कुरा पनि मैले भन्नु छ सर, एकछिन उद्धव बाँडसङको कुरा गर्छु। भाषण के पनि भाषण होइन, तपाईँहरू मलाई हेरेर देखाउनुहोस् न, जिताएर देखाउनुहोस् न, प्रत्यक्ष आउँछु म। 5 वर्षमा के काम भएको थियो र योभन्दा पछाडि के काम हुन्छ भन्ने कुरामा म जान्छु। हेर्न आउनुहोस् ऋषिजी, तपाईँ एक वर्षमै आउनुहोस्, 5 वर्ष पर्खिनु पर्दैन काम गर्नको लागि। किनभने हामी एकदम संयमता भएको महिलाहरूले काम गर्न सक्छौँ, नसक्ने चाहिँ होइन, हामी धेरै कुरा पनि सुन्न सक्छौँ। उद्योग वाणिज्य सङ्घको कुरामा म एकछिन क्लियर गरिदिन चाहन्छु है। उद्योग वाणिज्य सङ्घको कुरामा अन्तिम उद्योग वाणिज्य सङ्घको कुरा म गरिदिन्छु, किनभने अहिले उद्योग वाणिज्य सङ्घको कुरा उहाँहरूले नै इस्यु बनाएर ल्याइराख्नु भएको छ होइन। उद्योग वाणिज्य सङ्घको कुरा उहाँहरूले इस्यु बनाएर ल्याइराख्नु भएको छ, उहाँहरूकै कार्यकर्ताले बोल्दै हिँड्नु भएको छ। म सर्वप्रथम के भन्छु भने माओवादीको र एमालेको त्यति बेला गठबन्धन थियो, उहाँहरूले एउटा व्यक्तिलाई ल्याएर लडाउनु भयो होइन। त्यो के पुगाउनु भयो भने कानुन बमोजिम नभएको कुरालाई ल्याउनु भयो। ल्याइसकेपछि म अदालत गएर दिपायलबाट मैले जितेर आएको छु, एक महिनाभित्र मैले चुनाव जितेर आएको, मुद्दा जितेर आएको छु। यो 3 वर्ष कसैले व्यस्त गर्यो भने उहाँहरूको गठबन्धनले गर्यो होइन।
नमस्ते, म टेकराज कठायत। मेरो प्रश्न निवर्तमान मेयर साहब महादेव बजगाईज्यूसँग छ। अस्ति भर्खरै एउटा अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदनमा लम्कीचुवाको सन्दर्भमा करिब 54 करोड रुपियाँ बेरुजु रहेको छ। अहिले महादेव बजगाईज्यू मेयरमा आउँदै गर्दा उहाँको त्यो बेरुजुलाई लुकाउनलाई र अन्य भ्रष्टाचारका विभिन्न काण्डहरूलाई लुकाउनका लागि उहाँको उम्मेदवारी आएको हो भन्ने कुरा आएको छ। के हो यसको विषयमा?
धन्यवाद छ। जहाँसम्म यो तपाईँको आधारहीन, औचित्यहीन, तथ्यहीन र त्यो नजर हुन्छ नि, त्यो नजर पनि सही नभएको कारणले हुनसक्छ। हाम्रो नगरपालिकामा 18 करोड 23 करोड थियो, अहिले 7 करोड घट्ने चरणमा छ। त्यो चाहिँ म आउनुभन्दा पहिला पनि गाविसको चाहिँ कार्यकालमा पनि बेरोजी थियो। बेरोजी लम्कीचुवामा मात्रै छ कि नेपाली काङ्ग्रेस भएको धनगढीमा कति छ? के नृपहोडले त बेरोजी आएको भ्रष्टाचार हो? शेरबहादुर देउवा अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, देशमा कति बेरोजी छ? के शेरबहादुर देउवाले त भ्रष्टाचार गरे हो? त्यसैले म के भन्न चाहन्छु भने साथीभाइको कुतर्क नदिन अनुरोध गर्न चाहन्छु। मेरो बहिनीले, आदरणीय बहिनीले के भन्नुभयो भने उद्योग वाणिज्य सङ्घमा तत्कालीन समयमा तपाईँको गठबन्धन थियो, गठबन्धनले गर्दा चाहिँ अदालतमा म पुगेँ, जनताबाट मलाई मत हाल्ने अवस्था थिएन, त्यसैले अदालतमा गएर पनि जित्छु भनेर म गएँ भन्ने तर्क गर्नुभयो। अहिले त तपाईँहरूको गठबन्धन छ, उद्योग वाणिज्य सङ्घ मिलाइदिनुहोस् न, हाम्रो तर्फबाट समर्थन छ, हाम्रो तर्फबाट समर्थन छ। धन्यवाद,
मेरो लास्ट प्रश्न। मेरो नाम रमेश देवकोटा। मेरो प्रश्न निवर्तमान मेयर महादेव बजगाईजीलाई। अहिले स्वास्थ्य र शिक्षाका कुरा धेरै आए। खासमा चाहिँ अहिले 5 क्लासदेखि 12 क्लासमा पढ्नलाई हामीले प्रत्येक सरकारी स्कुलमा फी तिरिरहनु पर्ने अवस्था सिर्जना भएको छ। अहिले 10 क्लासको फिस 2200 2300देखि 2500सम्म तिर्नु परेको छ। यसले कस्तो खालको शिक्षा नीतिमा परिवर्तन हुन्छ, यसलाई प्रश्न पारिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म आइसकेपछि आधारभूत तहसम्म मैले निःशुल्क गरेको छु, आधार तहसम्म निःशुल्क गरेको छु। निजी स्रोतका शिक्षकहरूले तलब खान सक्ने अवस्था थिएन, करिब 200 जना टिचरहरूलाई पढाइरहेका टिचरहरूलाई मैले नियुक्ति दिएको छु, होइन? र अब एसएलसीसम्म स्थानीय सरकारले निःशुल्क गराउने वातावरण बन्छ। गफले होइन, कामले जित्नुपर्छ भन्ने मेरो मान्यता छ।
हामी अब यो चुनावी मैदानमा जाँदा हामी शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क गर्छौँ भन्ने नारा लगाउँदै चाहिँ भोट पनि मागेको प्रत्यक्ष देख्न सकिन्छ। तर लम्कीचुवा नगरपालिकामा एउटा अस्पताल बनेको छ सर्वसाधारणका लागि। त्यो अस्पतालमा सर्वसाधारण उपचार गर्न जाँदा 3000 रुपियाँभन्दा चाहिँ कम नबोकेर नगए हुन्छ, किनभने त्यहाँ त्यति पैसा लाग्छ के सरकारी अस्पतालमा त्यति पैसा लाग्ने हो र?
म के भन्न चाहन्छु भने नगर प्रमुखलाई, हामी निर्वाचन निवर्तमान अध्यक्षज्यूलाई म के भन्न चाहन्छु, मेयरज्यूलाई, हामी निर्वाचन धनगढी लड्दैछौँ कि लम्की लड्दैछौँ? किन शेरबहादुर देउवालाई जोडिँदैछ यहाँ? देशभरिको कुरा होइन, हामी निर्वाचन लम्की चुवामा लड्दैछौँ। 7 करोड छुपाउनको लागि, 7 करोड बेरोजी आफ्नो मुखले भन्नुभएको छ, त्यो कुरा लुकाउनको लागि धनगढीको मेयरलाई र शेरबहादुर देउवा सामान्य प्रधानमन्त्रीलाई जोड्न आवश्यकता छ र हामी यो लम्की चुवा नगरपालिकाको कुरा गर्न आवश्यकता छ भन्ने मलाई लाग्छ।
आदरणीय सम्पूर्ण उपस्थित दर्शकहरूलाई, जनताहरूलाई म अभिनन्दन गर्न चाहन्छु र लम्कीचुवा नगरपालिकाका निवर्तमान मेयर र मेयरका उम्मेदवारहरू सबैलाई धन्यवाद दिँदै तपाईँको केही छ? के छ?
मेरो के छ भने चुनाव लम्कीमा मात्र होइन, चुनाव देशभरिमा भइरहेको छ। देशभरिमा चुनाव भइरहेको छ, धनगढीमा पनि चुनाव भइरहेको छ, बोनियामा पनि चुनाव भइरहेको छ, बर्दगोरियामा चुनाव भइरहेको छ। लम्कीको मात्रै चुनाव होइन, यो देशव्यापी चुनाव। अहिले मूल्याङ्कन, अहिले सुन्नुहोस् न, अहिले सुन्नुहोस्, मैले अघि जवाब दिइसकेँ। कुनै पनि निर्णय गर्दा 5000 भन्दा माथि निर्णय गर्दा कार्यपालिकाको बैठकबाट निर्णय गरेको छु। उहाँहरूको तथ्यहीन, आधारहीन कुतर्क उहाँहरूले गर्नुभएको छ। सबै बेरोजी भ्रष्टाचार होइन, त्यो नियमित हुने चरणमा रहन्छ।
म आजको कार्यक्रमबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। लम्कीको विकास।
Prime Live,